ल मेरो दिनचर्या। बिरालोको पछि पछि ल हेर्नु त खुस्काएछ। के गरेको थियो के
यहाँ पछि गर।
फेरि हेर
भागौँ भागौँ।
आएर बिरयानीको रेसिपीको। Hi guys, welcome back to my channel Rai Srijan. हजुर सम्पूर्णमा स्वागत छ अनि नमस्कार मेरो तर्फबाट। आज चाहिँ के छ भने आजको दिन चाहिँ म कसरी बिताएँ त्यो हजुरहरूलाई देखाउँछु ल मेरो दिनचर्या। मेरो पुङ्कु हेर्न त बिरालो खेलाउँदैछ, नुहाइ गरेर पनि कपाल पनि सुकेको छैन, हल्का सुकिसकेको छ। मेरो पुङ्कु चाहिँ यता आउने हेर्न खेल्न, त्यही भएर लिएर आएको छु। अब हेर्दै जानु है त के के हुन्छ। बिरालो खेलाउने लु खेलाउनु छ। मेरो कान्छा चाहिँ साथीहरू बिरालो भनेपछि मरिहत्ते हेर्नु न यहाँ बिरालोको पछि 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 गएको, के गर्नु र मामा मामा भन्दैछ। कहाँ पुगिसक्यो? गयो गयो, अरे गएको के गर्नु छ र? बिरालो उहाँ पुगिसक्यो, त्यहाँ गएर रुन्छ हेर न। बिरालो चाहियो हेर न बिचरा
मम्मी मैले के खाइसक्यो खाइसकेन फ्रिजमा हान्यो भने होइन तिमीले।
गयो बिरालो। अब फेरि कहाँ हिँडेको त हेर्न, घर बन्दै नजाने रे, खेल्ने मात्रै भन्छ। लड्छ है छोरा, त्यहाँ डुब्छ नजाऊ मोटे। ला आमन ला हेर्नु त खुस्काएछ चप्पली। आमा उसलाई चप्पल लगाइदिनु नि, यहाँ खुस्काएर लगाइदिनु पर्ने। अनि के गरेको थियो, के गरेर लाउनु? खोइ खुस्किएछ यो। ड्यानी यहाँ त छोरा, भाइले चप्पल खुस्कायो, यो चप्पलै खुस्काइसक्यो भाइले। खै अर्को कालो खोज त, खुस्काएछ भाइले भर्खर खेल्दा खेल्दै। के गर्नु,
आन्टी बाइमा चप्पल दिनु न सानो भाइलाई।
किनिदेऊ न त।
खोज्नु त हामी
कहाँ खोज्नु अब, कहाँ छ, कहाँ खुस्क्यो? ऊ त्यहाँ रहेछ, ऊ त्यो काठमा।
नै उता कोही आउने, उता कोही आउने के आउने
लु बन यहाँ खेल्नुलाई तयार उनीहरू चाहिँ फेरि। आन्बिका
के विदेशी फुल छ नि यता धेरै।
पटकन्डा कता? खोइले म गर्छु
लगन खेलको के अरे ए पुलमा दिने, लगन खेलको पुलमा विदेशी फुल महिनामा एकचोटि।
भन्ने, खोइले म गर्छु ल। यहाँ
3, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 45, 56, 57.
उसले चाहिँ चप्पल देखाएको देखाएको छ यहाँ। बिरालो बिरालो बन्ने बल्ल बल्ल यहाँ पछि गर। कस्तो फेरि फेरि हेर न। चुप भयो, नबोलिकन गर। यहाँ फोहोर भइसक्यो नुहाइदिएको बच्चा।
4 minutes.
लु जाऊ, अब जाने।
भयो। दिनुहोस्।
भिडियो गर न, हेर्नु छैन। भिडियो गर्नु भनेपछि परिजान्छ मेरो छोरा चाहिँ साथी। के भएको यस्तो, मेरो मात्रै हो कि यस्तो?
मलाई खेल्न मन लागिसक्यो।
खेल्नु मात्रै मन लाग्ने रे। हेर न यहाँ
ए
छ्या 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 छ्या।
लु
जानु जाऊ,
माया भेटेको पाएको लागि।
जानै मान्दैन, के गर्नु त।
भागौँ भागौँ।
ल टोपी पनि नुहाइदिएको जाडो होला भनेर लगाइदिएको। आऊ है, म त गएँ, बाई बाई। हिँड्यो ढलक ढलक। खै पसल मिबु छैन। हेलो बेबी, नुहाउने कार्यक्रममै मेरो छोरालाई आउनु त मेरो बच्चा।
मेरो कान्टु भयो है, अब नुहाएर फ्रेस है। अयो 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 अयो, आमै आमै, निन्दा नि लागेको अवस्था। लु अब त्यतै लाउनु। ए सानो आयो, आछु आछु जु कान्छालाई आछु जु। आमै छि गरेको मेरो सानो बुङ्गुलाई छि गर्दैछ। खै जाने गर्यो खै आइयो यो
कस्तो मजाले गरेको।
सिगान फालेको के हुन्छ? होइन आमै, मेरो राजालाई कसले नि नै मेरो डन छोरोलाई आमै आमै निन्द्रा लाग्यो अब चाहिँ बेसरी। आबुई लु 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 लु, खै खै यता यता चिसो लाग्छ खै सानो उता दिदी दिदी हेलो।
ए सानो भाइ, सानो भाइ, यी
अयो यो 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 मेरो बच्चा कानेको चाहिँ निकाल्छु ल म अलिकति, अनि भयो। के गर्नु छ र है, छोरा चाहिँ हो मेरो गतिलै हो, तिमी त है त्यति हो।
रुझै मुख जुझो भइसक्यो भाइको।
चकचके अझ प्याउले रुवाई गरेन आज चाहिँ मजाले गर्थेँ। हेत्तेरी हो, कस्तो यत्रो 100 रुपियाँ लिएर यति जाबोलाई बिर्को चाहिँ पनि राम्रै दिँदैन हौ। भयो भयो, अर्कोपट्टि अनि लुगा लाउने ल। आमै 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 सासूमा कसले
आज चाहिँ किन बिरयानीको रेसिपीको भिडियो छ।
मैले चाहिँ यहाँ लसुन र अदुवा पिस्दैछु। यतिको बनाउने पिसेर यतिको बनाइसकेपछि यहाँनिरकोमा चाहिँ मैले मासु फ्राई गरिसकेको छु है साथीहरू। अब यसमा चाहिँ लसुन अदुवाको पेस्ट हालिदिने, मजाले चलाउने। मासुमा चाहिँ मैले पिस पिस लिएको, लेग पिसहरू लिँदा पनि हुन्छ। यो मासु बनाउँदाखेरि चाहिँ साथीहरू खासै केही पनि गर्नु पर्दैन, नर्मल तरिकाले बनाउने हो। तर यसमा मेथी ज्वानो चाहिँ हाल्नु मिल्दैन, किनभने प्याज ब्राउन भइन्जेलसम्म फ्राई गर्ने, अनि त्यसपछि मासु हाल्ने, ल्वाङ सुकमेल सबै मसलाहरू यसमै मिक्स गरिदिने। अनि त्यसपछि यसरी एउटा कुकर लिने, अनि चामल भिजाएको छु मैले। यसरी चामल भिजाएर राख्नु होला, कति चाहिन्छ त्यही अनुसार। अब यतिको मासु भइसकेपछि चाहिँ साथीहरू यसलाई चाहिँ यसरी राखिदिने, सबै राखिदिनुहोस् तपाईँहरूले। यसरी नै मिलाएर चामल सबै राखिदिने, भिजाएर मजाले। चामल चाहिँ 5 मिनट जति भिजाउँदाखेरि हुन्छ है। यो पानी चाहिँ साथीहरू ल्वाङ सुकमेल उमालेको पानी हो। बिरयानी मसला पनि राखिदिने, तरकारी नै राख्दा पनि हुन्छ बिरयानी मसला। मैले चाहिँ आज यसरी नै राखिदिने, यसरी राखिदिने। अब यसले खाँदाखेरि हामीलाई अड्काउन सक्छ, त्यही भएर यसको पानी मात्रै राखिदिने है। हालेर पानी चाहिँ आफ्नो अनुसार गरेर कति चाहिने त्यति मात्रै राख्नुहोस् र नुन पनि स्वाद अनुसार लगाउनुपर्छ है। अब अहिले पाकेपछि म देखाउँछु है त हजुरहरूलाई। ल है, फाइनल लुक यस्तो भएको छ। हजुरहरू पनि बनाएर ट्राई गर्नु सक्नुहुन्छ। के कस्तो लाग्छ हजुरहरूलाई पनि मन पर्यो भने यसरी नै बनाएर खान सक्नुहुन्छ। यो चाहिँ मेरो तरिकाको रेसिपी हो, हजुरहरूलाई नमन पर्न पनि सक्छ, तर म चाहिँ यसरी नै बनाउँछु है त।